हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म भोइस ओभर गर्दैछु। यो चाहिँ किनभने म हिजो भ्लग स्टार्ट गरेको थिइनँ, तर क्लिपहरू थियो क्या मसँग। यो चाहिँ हिजो रजिन दाईले बिहे गर्नुभएको खुसियालीमा चाहिँ हामीलाई जमघट गराउनु भएको थियो। अनि जमघटमा चाहिँ हामीले पोर्क सेकुवा पोलेर खाएको थियौँ माथि डाँडामा, त्यसकै क्लिपहरू हो। अनि स्टार्ट गरेको थिइनँ नि त, त्यही भएर यो क्लिपहरू लाउँदैछु। अनि अब चाहिँ म बोलेकोहरू आउँछ, हिजोको ओरिजिनल क्लिपहरू इन्जोय गर्नुहोला।
मेरो पनि छैन नि स्टोरेज।
घर चाहिँ बसौँ न।
कोठा चाहिँ हामी चाहिँ यो डाँडामा सेकुवा पोलेर खाँदैछौँ। सेकुवा मास्टरमा हुनुहुन्छ हाम्रो टेक सर। आज चाहिँ रजिन दाईको पार्टी हो।
विशेष पार्टी हो यो।
कि थाहा छैन है, अब दाईले बोला हो। भरे लास्टमा पैसा भाग हान्नुपर्छ, जिस्केको हो, तर हामी त्यो पनि रेडी।
अर्कोले पनि खोजौँ है हेरेर।
तर लास्टै मिठो यार,
हो है।
तर लास्टै मिठो मिठो देखिरहेको है।
होइन हेर्नु न।
कि त बियर खानुहुन्छ, दुईटामा एउटा चाहिँ हुन्छ क्या। तर आम्मामा खतरा खुलो यार, हाम्रो ऐसिल खर्क देखिरहेको छौँ यहाँबाट। अनि
दामी देख्यो है।
यसरी बस्ने चाहिँ मेरो अस्तिदेखिको धोको थियो,
तर यो उ गऱ्यो भए दामी हुन्थ्यो नि कि भाइ, यो टाइम ल्याप्स गर्नु पाएको भए भयो है, यो
आज धन्न खुलो यार दाइ। हजुर उदय
बोलाउनु।
म चाखेँ ल, जेसुकै होस्।
आधा लड्नु हुन्छ।
बोल।
त्यो फुरन्दाना पनि लाउन एउटा।
यो के को हो? यो के को हो?
यता ल्याउ न भाइ, खाउँ हामी पनि।
ल
लु खानु खानु, यहाँहरूको प्लेट थाप्छु।
बसिहाल्नु।
दुइटै खप्टाउँदा यो कस्तो कलर देखिन्छ, एउटा निकाल्यो यस्तो।
मिठो छ।
कन्टिन्यू खाने अनि अगाएपछि छोडिदिइहाल्ने हो, राम्रो बानी छ मेरो।
कहाँ पुग्यौ यार? त्यता पुग्यौ?
ओइ महाकुरी,
आऊ लु आऊ, एकछिन आगो नलागन त्यत्तिकै सेकाइदिरहेको नि यहाँ।
डर्दा नि हुन्छ क्या भाउजू, है नि बसेर खाउँ न अब। सबैले एकै खाने त खाने भने बरु हामी चाहिँ अलिक यता मिठो मिठो चिकन नबनाइ खाउँ।
मलाई एउटा कुरा याद आयो नि,
उयो भाइ बियर लिएर आऊ भाइ।
तपाईँहरूलाई साँच्ची बधाई पनि छ है वैवाहिक जीवनको।
धन्यवाद धन्यवाद भाइ।
तपाईँ लुक्नु भएको? धेरै नलुक्नु नि भाउजू, जसरी भए पनि तपाईँको फेस त म चिटिङ गरेर नि निकाल्छु।
मासु त जान नि हो छेउमा।
अब त लुक्नु सक्नुहुन्न।
धान्नु धान्नु
तपाईँ मेरो भिडियोले गर्दा बाङ्गो बस्नुहुन्छ भने चाहिँ म भिडियो बन्द गर्छु है भाउजू। तपाईँ आफ्नै इच्छाले भन्नु है,
ठिक छ, आफ्नै इच्छाले भन्नुपर्ने भयो अब।
उभिएको। यसलाई फेरि अड्कायो यार, अड्कायो यार, मैले सिकाएको जस्तो भन्नु न।
फेरि बिगारिहाल्यो। भन्नुपर्ने भयो, भन्छ नभन्नु नि, आफ्नै इच्छाले भन्दाखेरि भइहाल्छ नि सिधै।
आमामा कस्तो दामी भाइब्स के हो है, के भन्छौ तिमी?
भएको थियो नि त ओखलढुङ्गा जाँदै त्यहाँ पो।
ए निकाल नि भाइ यार, अहिले त्यो साँच्ची भनेको त
पसिनै आइसकेछ।
होइन, उसलाई छिटै आउँछ पसिना त, तर मिठो भाइब्स छ यार। भाउजूलाई कहिले तपाईँले रिभिल गर्ने हौ?
गरिसकेँ मैले, यति हो।
होइन होइन, यतिमै मजाले मिलेर पाक्छ के, त्यो हिटले मात्रै पाक्छ नि त, त्यही भएर मिठो हुन्छ।
मलाई चाहिँ अलिक यो काँचो भएर
यो त हामीले अब खाऊ, अब खाऊ, छोड्दै छोड्दै भयो, त्यो सक्यो।
चिम्टाले निकाल्छु त है, चिम्टा छ नि।
अब खतरा यार। अहिले चाहिँ म त्यहाँ सेकुवा पोलिरहेको ठाउँभन्दा अलिक वरतिर आएँ र हेर्नु न कस्तो मिठो क्या ठाउँहरू। र मलाई मजा लाग्ने चाहिँ हाम्रो ऐँसेलु खर्क पालिकामा पनि यत्तिको ठाउँ चाहिँ छ है, चिल गर्न मिल्छ क्या, सिटी बतासमा आफै गफिँदै बस्नुको मजै बेग्लै छ। अनि आज घर झर्छु होला, बेलुकासम्म पुग्छु होला, म हिँडेर जानुपर्छ नि त आधी बाटोदेखि, आधी बाटोसम्म भाइले पुऱ्याइदिन्छ होला, अनि हिँड्दै जानुपर्छ नि त, त्यही भएर हिँड्दै जान्छु। अनि बेलुका ममिलाई त केही किनेन, ओहो त्यहाँबाट पापालाई रम लगिदिनुपर्छ खुकुरी रम, अनि पापाको लागि कट्टु र टी सर्ट बोकिदिएको छु असारमा लाउनुलाई। मम्मीको त छ क्या, नल्याइदे भन्नुहुन्छ अनि त्यही भएर। अनि मम्मीलाई त्यो ढिँडो मस्काउनुको लागि सजिलो हुन्छ भनेर लाटा कुकर बोकिदिएको छु। अनि यस्तो छ, मजाको छ क्या हेर्नु। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को दिनको भ्लगमा।
कराईमा मस्काउँछु, कराई त कुदियो। यो चिया पकाउँदालाई पक्रिन्छ नि।
अनि यसो चिया खाएर जानु पऱ्यो मम्मी। म चाहिँ गेम खेल्न निस्किन आँटेको। फुल हाम्रो यो चाहिँ फुल राम्रो फुल्दैछ है मेरो फुल,
यो बाम्बिलो त हुर्किदिने
कस्तो राम्रो यो त यार।
त्यसो ल नि।
छिटो छिटो बोलेर सुन्ने अब हो हजुर।
चिया
यहाँ पनि फुल्न आँटेछ है पिस लिली, तर के भयो पड्किन आँटेछ त। अलिकति खाजा खाएर चना खाएर गेम खेल्न जानु पर्यो। काइदा भयो त अब त्यो त। बिहान बिहानै म त जाँड त यति पनि पस्दैन होला, यति दिदी पनि पस्छ त, के पस्छ होला।
पसाउनु पर्यो। लु माइली, अब चाहिँ पुरा घरै
मम्मीले चना यति धेरै हालिदिनु भएर अलिकति आएको त। शनिबार आजै घाम लाग्ने रहेछ के, घाम लागेर खेल्नै नभ्याइने रहेछ। अब जुत्ता लगाएर टारिदिने हो अनि खेल्ने हो।
आजै ढिलोसम्म खेल्ने भनेको आजै घाम आयो। खोइ त सर, जानुको गइएन। सिजन यस्तो छ, 3 दिनको यात्रा 5 दिन हुन्छ जस्तो छ। अनि
वेल्डिङले अनुहार त ध्वस्तै नै बनाउँदो रहेछ नि त, कति पत्रा जान्ने हौ। सर्पभन्दा पनि धेर काँचुली फेरियो त हौ। हेर्न गएको ए काले केटाले। अब चाहिँ गेम सुरु हुन आँट्यो, 4 जना भइयो, अब गेम खेल्छौँ।
त एउटै छ नि त, कहाँ छ त पसिना खेलेको, यहाँ रहेछ।
एउटै गेमले काफी पुग्ने रहेछ, राम्रोसँग खेल्यो भने एउटै गेम एकछिन।
बेस्ट अफ गयो भने त मजा हुन्छ अनि। अरू सबैजना प्लेयर आएको भए होइन, एक गेम खेल्यो बिछायो,
अब बिस्तारै बिस्तारै अब यसो भाले कप राख्नुपर्छ यसमा पनि।
हामीलाई जितिहाल्छ नि सर।
होइन, यी हामी जलेसैभरिको एनएस आओस्, त्यसपछि अरू खेल्ने अब काहीँ सर पनि छन्, अनि यसो यसो सबै हल्ला गर्ने यी हामीमा।
ए फर्स्टलाई मात्रै दिने होला नि, त्यति पुगिहाल्छ सबैले खानु।
म फर्स्टलाई मात्रै नि, नभए यस्तो गर्दा हुन्छ, अहिले ल्यायो होइन, सबैसँग पैसा उठायो, फर्स्ट हुनेको पैसा फिर्ता, अरू सबै मिलेर खायो, त्यो पनि हुन्छ। यहीँ पकायो यहीँ खायो नि।
अँ त्यो पनि कुरो ठिकै है। मम्मीको चाहिँ डिलमा बसेर प्रेसर चेक हुँदैछ।
घर जानु पनि नभएर यहाँ जङ्गलमा।
हजुर।
घर जानु पनि ज्ञान आएन बाटैमा।
सारासँग गेम खेलेर भर्खर आएको थिएँ, ऊ चाहिँ घर हिँडेको।
बिदामा। नजिकको कर्मचारी हुनु एउटा बेफाइदा एउटा फाइदा।
कर्मचारी भन्दा दिदी ऐसरी खर्क भन्दा यसरी नै चेकअप गर्यो अनि औषधिहरू दियो।
टुडुडुडुडुडु के दिनुभयो?
जेम।
जेम। ल ठिक छ त्यसो भए।
जेम जेम।
तपाईँलाई अहिले सबैभन्दा बेसी कुन मन परिरहेछ फुल?
मैले सबै मन परेको छ।
सबैभन्दा
सबैभन्दा पनि कुन मन पर्यो भन्नु खोइ, कफी अनि यो जलुका अनि बर्को बोट अनि हौसरास
जलुका कफी भनेको चाहिँ कुन हो?
उ त्यो
यो कफी अरे, यो जलुका अरे मम्मीको लागि। यसको नाम क्यालाडियम हो।
त्यो आयो।
अनि यो हंसराज त ठिकै भन्नुभयो, नेपालीमा हंसराजै हो। अनि बर्को बोट भनेको यो कोट्रोन।
अनि सुनखरी।
सुनहरी त मेरो नि फेभरेट हो। यो फेभरेट हो मेरो नि।
सुनखरी अनि यसलाई के भन्छ
कुनलाई?
यो?
यो त खै के हो? यता अगाडि यस्तोबाट चाहिँ राम्रो देख्छ कि मम्मी? आउनु त यता, यतापट्टिबाट हेर्नु त यस्तो राम्रो देख्छ, उ त्यहाँ हेर्नु न।
म त कानेझार भन्छु। यताबाट चाहिँ राम्रो, ए यसको कलर त यताबाट पो राम्रो हुँदो रहेछ, उताबाट चाहिँ पात मात्रै देखिन्छ।
त्यही भएर त नि।
यो थाक्रे के भन्छ यसलाई?
कुन
थाक्रे।
हो यो त के हो? यसको नाम थाहा छैन। यसो बच्चा हान्दै होला यहाँ। ए बच्चा हान्दैछ, चाबी खोलेर राख्नु पऱ्यो यो भित्र। अब चाहिँ यहाँ लिप्नु पऱ्यो। अस्तिदेखि फोहोर भइरहेको थियो कि मान्छेहरू आइराख्नुहुन्छ, कहिले कि कहिले कि कहिले फ्याट्टै घुम्न, कहिले स्कुल आउँदाखेरि यहाँ निस्किनुहुन्छ नि त, यसो राम्रो बनाऊ भनेर। अनि यो चाहिँ 5 थरबाट आएको पठाइदिनु भएको हो मलाई, हेर्दै हुनुहुन्छ होला। यो भ्लग त हेर्नुहुन्न, टिकटकबाट हेर्नुहुन्थ्यो नि त, त्यही भएर कस्तो दामी छ। अब यो एजेलिया पनि रोप्नु पऱ्यो, कस्तो धेरै बेर पो रहँदो रहेछ त यो त, धेरै दिन। अर्को साल चाहिँ धेरै फुलोस् भन्ने चाहना हो मेरो। अब गहुँ खानु पर्ला है मम्मी एक लट।
त्यहाँ बोटकोमा पारेको।
ल गहुँ र भटमास। ओहो मिठो चिज। अब चाहिँ बडाहरू कुराहरू गरेर मजाले लिपिदिनु पर्यो। कति भयो नलिपेको, कुनै पलाइसकेको छ, झारै फोहोर भइसकेको छ। फुलमा फुल बोटमा हुँदा नि राम्रो, झरेपछि पनि राम्रो के, झरेपछि भुइँ पनि राम्रो, जहाँ झर्छ त्यो भुइँ पनि राम्रो। यहाँ चाहिँ त्यो स्ट्यान्ड खाएको अस्ति यहीँ रहेछ, यो यहीँ होस्। अब सुरु गरौँ, सुरु गरौँ, गरौँ गरौँ भइहाल्यो नि यो। ओहो स्वाद आउने भयो त। यो चाहिँ मम्मीले के को ल्याउनु भएको? फ्रिज गइगएको हो यो।
भएछ र रातै नचिनिने भइसकेछ माटै। लिपेपछिदेखि नै अर्कै है, सुन्दरतै फरक। अनि अब लिपि पनि सकियो। अब चाहिँ म भिडियो एडिट गरेर अपलोड गर्छु होला, हिजोको र आजको मिलाएर, हिजोकोसँग आजको मिलाएर हाल्छु होला। अब आज कति छ भिडियो, नत्र भए चाहिँ म यतिमै एन्ड गर्छु। पुगेन भने चाहिँ जोडेर, पुगेन भने चाहिँ भरे त्यहाँ खाना खाएकोहरू, खाना खाएको त होइन के को गरौँ हो, ऊ चाहिँ खाना खाएको, खाना खाएकोसँग मिलाएर भ्लग हालौँला भन्दै अहिलेलाई चाहिँ बाई बाई।